ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल जेठ महिनाको 8 गते मंगलबारको दिन नृसिंह जयन्ती महापर्व परेको छ। वैशाख शुक्ल त्रयोदशी तिथिमा परेको छ। यो नृसिंह जयन्तीको सम्पूर्णलाई धेरै धेरै शुभकामना म दिन चाहन्छु। भगवान नरसिंहको अवतार एउटा दिव्य अवतार भएको छ। भगवानले आफ्नो भक्तको विश्वासलाई प्रकट गराउनका लागि, विश्वासलाई उजागर गर्नका लागि भगवानले एउटा नर, एउटा जनावरको रूपमा पनि एउटा आफ्नो रूपलाई लिएर आउनुभयो। भनिसकेपछि भगवान कति धेरै उदारतापूर्ण हुनुहुँदो रहेछ, भक्तहरूसँग कति छिटै रिझ्नु हुँदो रहेछ भन्ने कुराको प्रमाण चाहिँ नरसिंह भगवानबाट लिन सकिन्छ। र यदि हजुरहरूले यहाँनिर हेर्नुभयो भने नरसिंह जयन्तीको बारेमा धेरै कथाहरू छन्, धेरै लामो कथाहरू छन्। मैले लामो कथाको बारेमा पनि जानकारी दिँदिनँ, मैले धेरै विधिहरूको बारेमा पनि बताउँदिनँ र छोटो छोटकरीमा चाहिँ हजुरका लागि विशेष विधि लिएर म उपस्थित भएको छु। अन्तिमसम्म सबैले भिडियोलाई श्रवण गरिदिनुहोला। सकिन्छ भने सबैजनाले भिडियोलाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। राजा कश्यपका हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरेका दुईवटा छोरा थिए। राजा कश्यपको मृत्यु पश्चात ठुलो छोरा हिरण्याक्ष राजा हुन पुग्यो। तर उनी अत्यन्तै क्रूर राजा थिए, अत्याधिक धेरै पापी राजा थिए। उनको पापको र क्रूरताको श्रृङ्खलाले सीमा नागेपछि भगवान बराह आएर हिरण्याक्षलाई सर्वनाश गरिदिनु भयो, हिरण्याक्षलाई चाहिँ उद्धार गर्नुभयो। दुईवटा पुत्र मध्येमा हिरण्याक्ष भन्ने एउटा राजा थियो। अत्याधिक धेरै क्रोधी थियो, अत्याधिक धेरै, यति धेरै प्रजाहरूलाई दुःख दिन्थ्यो। उसलाई मार्दाखेरिमा चाहिँ धेरै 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 भगवानलाई पनि यति धेरै मेहनत लाग्यो, यति धेरै नियमको पालना गर्नु पर्यो। यसै प्रकारबाट अब हजुरलाई थाहा नै छ, अब कसैको मृत्यु परिवारमा कसैले गरिदिइसकेपछि उसको परिवार त अब जो पनि दुश्मनी हुन जान्छ। जब हिरण्याक्षको वध भगवान बराहले गर्नुभएको थियो, तबबाट हिरण्यकश्यपु भगवान नारायणको अथवा विष्णुको सबैभन्दा ठुलो दुश्मनको रूपमा अगाडि बढ्न थाल्यो। र यो कथा पनि हजुरले श्रवण गर्नुभएको छ। जसको बदला लिनका लागि हिरण्यकश्यपु तपस्या गर्न गयो। कसको? भगवान महादेवको तपस्या गर्न गयो, भगवान महादेवलाई रुझाउन गयो। हिरण्यकश्यपुले भगवान महादेवलाई प्रसन्न गरायो र भगवान महादेवले पनि वरदान दिनुभयो, वरदान माग्न भन्नुभयो। यसै प्रकारबाट हिरण्यकश्यपुले वरदान के माग्यो त? महादेवसँग उसले अमर हुने वरदान माग्न पुग्यो। म अमर हुँ, म सधैँभरि यहीँ रहूँ भनेर चाहिँ उसले भगवान महादेवसँग उसले के गर्यो? वरदान माग्यो। र यो वरदान मागिसकेपछि सिधै भगवान महादेवले त्यो वरदानलाई एकदमै धेरै अस्वीकार गर्नुभयो। उसको वरदान के थियो त? उसले न म भित्र मरु, न बाहिर मरु, न भूमिमा, न आकाशमा, न जलमा मरु, न अस्त्रले, न शस्त्रले मरु, न म मनुष्यको हातले मरु, न कुनै पनि पशुद्वारा मरु भनेर चाहिँ उसले भनेको थियो। हिरण्यकश्यपको यो आग्रहलाई भगवान महादेवले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। यो वरदान पाएर अब ऊ आफूलाई अजर अमर ठान्न थाल्यो र उसले आफूलाई नै भगवान घोषणा गर्न थाल्यो। म भगवान हो, म अब कतै पनि मर्दिन, म प्रभु हो, म भगवान हो, मलाई मार्न सक्ने सामर्थ्य अब कसैमा पनि छैन भनेर उसले त्यस्तो खालको घोषणा गर्न थाल्यो। त्यसपछि उसले अन्याय, अत्याचारका श्रृङ्खलाहरू, पापका श्रृङ्खलाहरू उसले विशेष तरिकाले अगाडि बढाउन लाग्यो र उसले एकदमै धेरै पाप गर्न लाग्यो, प्रजाहरूलाई धेरै दुःख दियो, प्रजाहरूको भावना विपरीत चल्न थाल्यो र त्यो राष्ट्रमा, त्यो ठाउँमा चाहिँ त्रायमाम त्रायमाम मचिन थाल्यो। त्यो राष्ट्रमा दुःखको कुनै पनि सीमा रहेन। सबै जनताहरूले कहिले पनि त्यहाँनिर राजा भएको अनुभूति गर्न पाएनन्, सधैँभरि एउटा राक्षस भएको मात्रै अनुभूति गर्न चाहे। हिरण्यकश्यपको छोराको नाम थियो प्रहलाद। केही समय पश्चात हिरण्यकश्यपको दरबारमा एउटा बालकको जन्म हुन पुग्यो। उसको नाम राखियो प्रहलाद। प्रहलाद अब बिस्तारै बिस्तारै बुझ्ने हुन थाले। जब बिस्तारै बुझ्ने भइसकेपछि अब अलि धेरै अब ठुलो भइसकेपछि अब हिरण्यकश्यपले सोच्यो अब मैले पढाउनु पर्छ, अब यो बच्चालाई चाहिँ मैले पढाउने हो, अब पढाउने शिक्षा दीक्षा दिनुपर्छ भनेर दैत्य गुरुकोमा लाँदा भए। आफ्नै प्रकारको दैत्यहरूको गुरु। दैत्य गुरु भनेको जसले भगवानलाई मान्दैन, भगवान नारायणको पूजा सेवा हुँदैन, जस्तै गबाट गधाहा भन्ने पढाइन्छ तर गणेश भन्ने पढाइँदैन, हैन? यस्तो खालको पढाइमा चाहिँ विशेष तरिकाले उसले चाहिँ आफ्नो पुत्रलाई चाहिँ राजनीति सिकाउनका लागि देशको बारेमा यसरी चलाउनु पर्छ, यसरी प्रजालाई दुःख दिनुपर्छ भन्ने ज्ञानको हिसाबले उसले चाहिँ जस्तै यीशुको कुल भनिन्छ नि अहिले, त्यस्तै खालको एउटा चाहिँ कुलमा लगेर उसले चाहिँ भर्ना गरिदियो। भर्ना गरिदिइसकेपछि अब बिस्तारै बिस्तारै के भयो त भन्दा अब प्रहलादजी पनि यसो बुझ्दै जानुभयो हैन, हल्का फुल्का। अब उहाँले मनमा नै सोच्न लाग्नुभयो, ओहो मेरो पिताजीले कति गलत काम गर्नुभएको छ त, किनकि आफैले आफैले उहाँले भगवान मानिराख्नु भएको छ, यस्तो त राम्रो कुरा होइन, यस्तो गर्नु पनि हुँदैन, यो कुरा चाहिँ कहिले पनि राम्रो पनि मानिँदैन भनेर प्रहलादजीले सोच्न लाग्नुभयो। तर प्रहलादजीले भगवानको दर्शन पाइसक्नु भएको थियो, भगवानको दर्शनमा हुनुहुन्थ्यो उहाँ पहिलाबाट, गर्भबाट नै। त्यसैले गर्दा उहाँलाई सधैँभरि भगवान मन पर्थ्यो, हिरण्यकश्यपलाई भगवान मन पर्दैन थियो। दैत्य गुरुकोमा गएर पनि प्रहलादजीले सधैँ भगवानको भक्तिका मात्रै कुरा गर्नुभयो। त्यहाँ विद्यार्थीहरूसँग भगवानको भक्तिको बारेमा कुरा गर्नुहुन्छ अनि विद्यार्थीहरू डराउँछन्, ओहो के हुन्छ प्रहलाद, यस्तो नगर, किनकि तिम्रो बाबा एकदमै खतरा हुनुहुन्छ, त्यही त हो, खतरा हुनुहुन्छ, हामीलाई पनि मार्नुहुन्छ उहाँले, एकदमै गाह्रो हुन्छ भनेर भन्दाखेरिमा पनि भगवानलाई कसैले पनि मार्न सक्दैन, मलाई मारेर के हुन्छ, भगवानलाई त मार्न सक्नुहुन्न नि भनेर प्रहलादजीले त्यसरी एउटा व्याख्या गर्नुभयो। कति कथाहरू भन्नुभयो, आफ्ना क्लासमा पनि कथा सुनाउनु भयो। अन्तिममा घरमा आउनुभयो। घरमा आएको बेलामा अब प्रहलादलाई गोदीमा राखेर, एकदमै धेरै गोदीमा राखेर हिरण्यकश्यपले सोद्धाखेरिमा चाहिँ बाबु के पढेर आयो भन्दाखेरिमा चाहिँ पुरै उहाँले नवधा भक्ति नै सुनाइदिनु भयो हैन। नवधा भक्तिको वर्णन पनि गरिएको छ, भगवानको पूजा गर्ने, सेवा गर्ने, चरण पखाल्ने हैन, हरेक चिजहरू प्रहलादजीले भन्नुभयो। भनिसकेपछि अब झन् धेरै क्रोध आयो, रिस आयो, अन्तिममा फेरि उहीँ लगेर राखिदियो त्यही एउटा गुरुकुल अथवा उनीहरूकै स्थानमा हैन, उनीहरूकै सिक्ने ठाउँमा जो दैत्य गुरुहरू थिए त्यहाँनिर, राक्षस गुरुहरू थिए जसले राम्रो सिकाउँदैन थियो, त्यो गुरुकुलमा राखिदिँदाखेरिमा पनि कहिले प्रहलादजी सुध्रिनु भएन। सधैँभरि झन् धेरै झन् धेरै झन् धेरै ज्ञानका कुराहरू गर्नुभयो, कीर्तनहरू सुनाउनु भयो, गोविन्द मेरो हो, गोपाल मेरो हो भनेर कीर्तनहरू सुनाउँदाखेरिमा चाहिँ अन्तिममा अब गुरुहरूले पनि सकेनन्। अब हिरण्यकश्यपले चाहिँ भनेको थियो तिमीहरू गुरुहरूले नै गलत सुनाएका हौ भनेर उनीहरूले कसम खाए, कति गरे, त्यो पनि सम्भव भएन। अन्तिममा चाहिँ अब हिरण्यकश्यपले सोच्यो कि अब यसलाई मारेन भने रोग फैलिन्छ न, किन भन्दा एउटा मात्रै गाउँमा यदि भक्त भयो भने भक्तहरू धेरै हुन्छन्, धेरै बढ्दै जान्छन्, यो सङ्क्रमित हुने बिमारी हो, त्यसैले गर्दा यो बिमारीलाई धेरै राख्नु उचित छैन भनेर हिरण्यकश्यपले अब प्रहलादजीलाई मार्नका लागि धेरै प्रयास गर्यो। धेरै कहाँ कहाँ लगेन भन्नुहोस् न, कुनै पनि डाँडामा पनि लग्यो, पानीमा पनि लग्यो, तेलमा पनि लग्यो, आगामा पनि लग्यो, कुनै पनि स्थानमा लाँदाखेरिमा पनि हिरण्यकश्यपले प्रहलादजीलाई मार्न सकेन। र हिरण्यकश्यपलाई प्रहलादजीले भन्नुभयो भगवानको नाम जप्नुहोस्, भगवानको नाम जप्नुहोस्, तर उसले मार्न नै पछि पर्यो। अन्तिममा तेरो भगवान कहाँ छ देखा भन्दाखेरिमा चाहिँ प्रहलादजीले भन्नुभयो यो खम्बामा पनि भगवान हुनुहुन्छ, भगवान भनेको जहाँ पनि हुनुहुन्छ, भगवान भनेको कडकड अणुअणुमा हुनुहुन्छ भनेर प्रहलादजीले जब भन्नुभयो, उसले यो खम्बामा देखा भनेर भन्दाखेरिमा चाहिँ खम्बालाई झम्टिँदाखेरिमा चाहिँ भगवान नृसिंह भगवान प्रकट हुनुभयो। वो आधा मानिस हुनुहुन्थ्यो, आदि पशु हुनुहुन्थ्यो अथवा नर हुनुहुन्थ्यो, सिंहको रूप धारण गरेर आउनुभएको थियो, उग्र रूप भगवान जस्तो एकदमै कस्तो अब भनौँ भने स्वभाव भगवानको त कति कोमल हुन्छ नि त, तर उग्र रूपमा चाहिँ घ्याँ घ्याँ गर्दै आउनुभएको थियो, लामा लामा नङ्ग्रा पालेर। र जति पनि वरदान ब्रह्माजी अथवा शङ्करजीले दिनुभएको थियो त्यो वरदानलाई, सम्पूर्ण वरदानलाई पनि पुरा गर्ने र त्यो वरदानबाट माथि उठेर चाहिँ उसको उद्धार गर्ने भनेर भगवानले, उसले त भनेको थियो म पशुद्वारा नमरु अथवा मान्छेद्वारा नमरु, भगवानले चाहिँ पशु र मान्छेको दुईवटाकै रूपहरू धारण गरेर आउनुभयो। अब उसले भनेको थिएन दुईवटा रूपबाट म नमरु भनेर, भगवानले त्यस्तो खालको जुक्ति लगाएर आफ्नो भक्तको उद्धारका लागि यो धराधाममा आउनुभएको छ। यो कथाबाट एउटा प्रमाणित के हुन्छ त भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भगवानसँग कहिले पनि घमण्ड नगर्नु। भगवानले कुनै पनि जुक्ति बुद्धि लगाएर हैन चाहनुभयो भने हामीलाई जे पनि गर्न सक्नुहुन्छ। र अर्को पाठ भनेको के सिकिन्छ भन्दाखेरिमा भगवानका भक्तहरू कहिले पनि डराउनु पर्दैन। दुःख पाउनु पो प्रहलादजीले पनि कति दुःख भयो होला हैन, सकस भयो, तर अन्तिममा भगवानको भक्तको अवश्य पनि जित हुन्छ। केही समय भगवान प्रकट हुनुहुन्न, तर कुनै न कुनै दिन भगवानको दर्शन भक्ति गर्दै जाँदा अवश्य पनि हुन्छ। र वरदान दिने बेलामा यदि आफूले केही दिनुपर्छ भने पनि सर्वस्व नदिनु, सोचेर विचार पुर्याएर, अरूले लोभ्याए भन्दैमा, अरूले मन जिते भन्दैमा सबै चिज समर्पित नगर्नु र भगवानको नाम जप गर्नु, भगवानको श्रवण कीर्तन गर्नुका फाइदाहरू कति धेरै छन् त भन्ने कुराको कथा हामीले चाहिँ यहाँनिर श्रवण गर्यौँ। छोटकरीमा, एकदमै छोटकरीमा चाहिँ प्रहलाद र हिरण्यकश्यपको विशेष कथा हामीले श्रवण गरेका छौँ र नरसिंह भगवानको बारेमा पनि कथा हामीले चाहिँ श्रवण गर्यौँ। नरसिंह भगवानको पूजा चाहिँ कसरी गर्ने? नरसिंह भगवानको पूजा आराधना यस कृति समृद्धि पराक्रम कृति सफलता र उन्नतिमा विश्वास गरिन्छ। उहाँको पूजा गर्यो भने नरसिंह मन्त्रले तन्त्र मन्त्र बाधा भूत पिशाच भय अकाल मृत्यु र असाध्य रोगबाट छुटकाराका साथै जीवनमा शान्ति मिल्ने विश्वास गरिन्छ। आफ्ना भक्तहरूलाई विपद परेको बखत आएर रक्षा गर्ने यिनी नरसिंहलाई नरहरि, उग्र वीर महाविष्णु अनि हिरण्यकश्यप अनि नामले पनि पुकार गर्ने गरिन्छ र उहाँको पूजा भनेको अत्याधिक महत्त्वपूर्ण छ। भगवान नरसिंहको बीज मन्त्र पनि रहेको छ, त्यो हजुरले जाप गर्न सक्नुहुन्छ। र आजका दिन विशेष व्रत अनि आराधना गर्दै स्त्री पुरुष जो कोहीले पनि व्रत र आराधना गर्न सकिन्छ। वैष्णव समुदायका लागि त यो आज झनै विशेष उत्सव रहेको छ। भगवान नरसिंह अनि छेउमा माता लक्ष्मीको प्रतिमा स्थापित गरी वेद मन्त्रले प्राण प्रतिष्ठा गर्ने चलन छ र भगवानको विशेष पञ्चामृतले अभिषेक गराउने पनि चलन रहेको छ। फुल, फल, केसर, नरिवल, अछुता, पीताम्बर लगायतका कुराहरू नरसिंहका प्रिय वस्तु मानिन्छन्। सत्कर्ममा लाग्ने ऊर्जा, लक्ष्य प्राप्तिको साहस अनि कर्तव्य प्रतिको निष्ठा सबैलाई प्राप्ति होस्। नरसिंह जयन्तीको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। आफूले जसरी सकिन्छ त्यसरी व्रत बस्ने, असन कुरो नखाने र भगवानलाई विशेष भोग लगाएर केही चिजहरू ग्रहण गर्नु परे पनि गर्नुहोला, यही नै कामना गरे। र नरसिंह भगवानले हामीलाई विपद पर्दा चाहिँ उद्धार गर्नुहुन्छ। कसैलाई नराम्रो ग्रहले सताएको होला, कतिलाई नराम्रो भएको होला, कतिलाई दुःख भएको होला, कतिलाई कष्ट भएको होला, जेसुकै भए पनि नरसिंह भगवानको कृपा सबैलाई रहनेछ। सबैले व्रत उपासना गरेर कथालाई श्रवण गर्नुहोला र गर्नुभएकोमा हजुरलाई विशेष धन्यवाद छ। जय नरसिंहदेव, जय नरसिंह भगवान।